बाराही चोक होइन, के अरे street Street number 30।
Street number 13, street number 13, street.
सल्लाह नमस्ते, welcome back to my new vlog vlog। र आज गोर्खाको नेक्स्ट डे है, 2 दिन। अब वेदर चाहिँ एकदम ब्याड छ कि, त्यही भएर मलाई उठ्नै मन नलागेर हेर्नु त वेदर यस्तो खडुस छ भनेको छ। तर पानी चाहिँ अलिकति रोकियो रहेछ, बाइक यतै रहेछ फेरि। ल अब चाहिँ हामी यहाँबाट अब पोखरा चल्दिन लागेको। अब यहाँ नि हिजो बस्यो, अस्ति बस्यो, त्यही भएर अब दिदीलाई जान्छु। खोइ त भाइ, त्यो फेरि कलेज नै गएन रहेछ आज फेरि।
सन्देश यहाँ आइज, छिटो यहाँ आइज।
किन सँगै लानुलाई झोला बोकेर म पुगिहाल्छु नि।
होइन, यो झोला बोकेर आएको। यता आइज, झोला बोकेर तल निस्कि।
बहिनीलाई खाजा खाऊ ल, यसले
पर्छ पर्छ, यहाँ दाइको झोला लिएर तल निस्कि।
पर्दैन।
दाइको झोला लिएर तल निस्कि।
तल सन्देश ल्याउँदा झोला।
खाजा। ए ए ए ए ए ए पानीपुरी खाऊ। ल गाइस, अब चाहिँ हामी यहाँबाट चलिदिन्छौँ।
भाइ ले झोला बोकेर हिँड्छ चाकमा।
ए बा, यसले झोला पुग्छ।
ले।
ल अब चाहिँ हामी चल्दिन लागेको यहाँबाट अब गोर्खा। आजको यात्रा गोर्खा, ए गोर्खा रे, गोर्खाबाट पोखरा। ल जान्छु दिदी। बाहिर कन्डिसन यस्तो छ। आमा कसम सिरियसली भन्नुपर्दा मलाई जानै मन छैन आज है। अँ भने बसौँ भन्दा नि किन जाने हो भेना आज? बस्दिउँ, जानै मन छैन आज हो सिरियसली भन्नुपर्दाखेरि। अब हिजो राइड, मेरो बाइकको राइड हिजो लास्ट दिन भनेको, तर आज खैरेनीसम्म लानुपर्ने भयो। उताबाट दाइहरू चाहिँ बाइक लिन आएको छ, त्यही भएर उता खैरेनीसम्म चाहिँ मैले चलाएर जानुपर्ने भयो। वेदर हेर्न पानी परेको छ यस्तो। ल जान्छु दिदी, ल धोइदिन्छु एकचोटि अनि जान्छु। ल ल अब कहिले पो है। अँ चल्नै पऱ्यो सालो, अब के गर्नु।
ठिक छ नि त भेना।
आउँछु होला म, आयो भने कन्ट्याक्ट हान्छु। ड्रोन उडाउनु पाइने क्या मेन कुरो भनेको आएको दिन चाहिँ उडाए धन्न होइन। हिजो ड्रोन उडाउनु भनेको पानी यस्तो पऱ्यो कि 10-11 बजीसम्म पानी पऱ्यो, त्यसपछि अनि 2-3 घन्टा पानी रोक्यो, त्यहाँबाट दरबार घुम्न गयो, दरबार घुमेर आउँदाखेरि त फेरि पानी पऱ्यो। अनि त्यो हिजो ड्रोनै उडाउनु पाएन, सरी गोर्खा है त्यसो लागि। अस्ति चाहिँ उडाएँ उडाउन चाहिँ, अब अर्कोचोटि आयो भने चाहिँ उडाउँछु म।
ठिक छ नि त, नेक्स्ट टाइम पक्का।
ए झोलाले नि त मेरो।
पानी पऱ्यो त हाल्ने।
काले के भेना यो लास्टै लजाउँछ कि कता यता हेर।
ल गाइस, अब पन्जाल नलाउनेलाई भेना लाउनुहुन्छ है।
नउठाउनु भने किन उठाएर?
खै झोलाले खान्छ। ल चलिदिएको अब बस्यो राम्रोसँग। ए मा हेब्बी छ र त झोला त। ल अरू भने यस्तै बाइक स्टार्ट हुन्छ कि हुन्न भन्ने कुरो हो।
हुन्छ होला भेना, भाइ गरे गर्नु
हजुर के अरे खैरिन चाहिँ कताबाट जान्छ हौ?
हिँड न, म लगिहाल्छु नि, त्यो तलको बाटो त हो।
होइन। त्यसो न्युट्रल भयो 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 भइसक्यो भइसक्यो।
भइ अन भइसक्यो, कस्तो नदेखा त हो।
त्यो त न्युट्रलमै छ कि क्या?
न्युटन रहेछ, ठिक्क भयो। हुँदैन साला, यो तल गएर दुई गियरै हान्नुपर्छ।
अब गियर रोजानै हुन्छ भेना, ओह्रालोमा गियर रोजानै हुन्छ।
अँ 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 तेल त सकेन नि केटाहरूले, तेल बाटोतिर हाल्दै जा भन्नु पर्ला। ल खै त नि, अनि तल ऱ्याङ्कोट। ए यता त यस्तो पो हो। ल ए त्यो माथि तान्ला नि फेरि ऱ्याङ्कोटले तान्दैन।
होइन, पानी पस्नु नि त।
खै साला म ओह्रालोमा स्टार्ट गर्छु।
त्यही गर्नु न।
भयो भयो भयो, एकछिन ततम।
आउनु भेना आउनु।
अब त हुन्छ।
हुन्छ, अब त हुन्छ न।
खै साला ओह्रालो स्टार्ट गर्छु।
ठ्याक्कै
अँ ल ल साला ल भाइ गएको ल। बाइक त ऊ तल पुगेपछि स्टार्ट होला। अब पहिला म स्टार्ट गर्छु ल बाइक। गएको है दिदी। ल
अगाडि लिएर आऊ, अझै अगाडि लिएर।
यस्तै हुन्छ क्या, कहाँ गएर स्टार्ट हुन्छ अब। बल्ल भयो। ल गाइस अब चाहिँ चल्दिएको, पानी सानी परिरहेको छ। अब ऱ्याङकोट किन्नु पऱ्यो एउटा, अनि त्यसपछि चाहिँ अनि चलिदिनु पऱ्यो। मौसम त फा छ त यार, ठेट। यहाँ रहेछ त ऱ्याङकोट। ल बेती ऱ्याङकोट हो। यस्तैवाला दिनु न एउटा। तल माथिकै दिनु न, पर्दैन होला। स्ट्यान्ड फेरि राम्रोसँग लाग्दैन। ल गाइस खैरेनी आइपुग्यो। खैरेनी के रे दाइ हो?
खैरेनी त छ भने हामी
खैरेनी यो के मिन्नानो होइन, मिन्नानो अब जापानिजको रहेछ।
गोर्खा जाने ठाउँमा छ भने गोर्खा जाने बाटोमा।
मिन्नानो एजुकेसन सेन्टर प्राली जापान रे। म गएर पढाइदिउँ क्या हो मा। निहोङको प्यारा प्यारा हो बतासी। कहाँ रे त्यो
के छ अगाडि नाम?
आसिम? त्यसो त उतै नलाउनु बेना, चस्मा नलाउनु, त्यो राम्रोसँग देखेन। अँ त्यही भएर।
त्यो नलाउने।
अँ ल अब यो बाइक चाहिँ यहाँबाट दाइलाई म पठाइदिन्छु। अब यहाँबाट चाहिँ म बसमा
यो ढल्छ ढल्छ
चल्छ, मैले समाएको छु। ए यहाँ चाहिँ योमा रहेछ।
फेरि जुत्ता साला टिलिक्क टल्क्यो पानीले।
जुत्ता ए पछाडि त केही भएन होला पानी पऱ्यो भएर होइन।
उता उता कतिको पानी परेको
ल अब यहाँ बसेर एउटा मिठो लेमन टी खाएर जान्छौँ। अब यहाँबाट कति टाइम लाग्छ पोखरा पुग्नुलाई?
3 घन्टा।
गाडीमा 3 घन्टा। ल गाइस अब चाहिँ यहाँबाट चल्दिन लागेको। अब दाइले बाइक लान्छ, अब म चाहिँ अब गाडीमा जाने रेडी छु। यहाँ दुइटा चट्ट लाएर यो रेडी अवस्था। ए यहाँ प्लास्टिक मास्क। अब पुग्छ कि पुग्दैन थाहा छैन अब गोर्खा कतिखेर।
माइक्रोमा जान्छस्
अब माइक्रो त लास्ट हुन्छ ल हौ, बसै ठिक छ। बस भने क्याबिन भन्दै, ओन्ली क्याबिन। ल वेदर यस्तै छ। माइक्रोले त ओडा घुमाउँछ क्या यार। के भयो तँलाई गाडी आयो क्या? बस आउँदैन क्या हो। ल बसमा चढिसकेको छौँ। ओहो मिठो त दाइ, मलाई त अलि उतै लाग्छ बिस्तारै है के हो, लड्नु त लड्दैन नि है यहाँ। ल केटाहरू चाहिँ मलाई पुऱ्याएर जानलाई अब एकैचोटि गएर मलाई चाहिँ पृथ्वी चोक है दाइ छोडिदिनु, पृथ्वी चोकमा झर्छु म चाहिँ एकैचोटि। ए ल गाइस फाइनली पोखरा है। ओड्दैन है बेना, मलाई भेना लिन आउनु भएको रहेछ। ओ ऱ्याङ्को नउन्ने के भेना यहाँ सुहाउँछु म त।
ल सम त्यसो यहाँ सम।
ल अब चाहिँ हामी कहाँनिर बस्नु भएको छैन? लेक साइडै हो।
Left side street number 13।
ल स्ट्रिट नम्बर 13मा बस्दैछ हामी। भोलि चाहिँ बुढोलाई भेट्न जाने हो। चलाएर अहिले चाहिँ मौसम यस्तो छ है पोखराको, अलिकति रेनिङ पुरै। छाता ओढेर यता आम्बो त गाडीले भेजै हान्यो नि छ्या, बमेटै झन्डै बमेट आएन मलाई यार।
के अरे
अलि गनाएको रहेछ है गाडी। त्यही माथि यार क्याबिन सिटमा बस्छु भनेको क्याबिन सिट नि बस्न पाइएन के। मलाई अहिले बमेट आउनु लाग्यो यार।
अहिले आउँछ आउला आउला रोक्यो
अँ भयो भयो, आयो अलिक हिक्क भएको के।
तिमी। अनि कति पैसा दियो त नि त्यसले? पैसा दिएन त्यसलाई?
पैसा त अगाडिको गाडीलाई दिएको, पछाडि गाडीलाई त दिनु परेन, त्यसै साथीहरू रे के। अगाडि गाडीमा आएको सुरुमा आउँदाखेरि चाहिँ अनि मान्छे कम भयो भनेर झारिदियो के, त्यो गाडीमा पठाइदियो कि हामीलाई। मलाई थाहै थिएन, पछिको थाहा भएको।
म त बाटै
ल ल पोखरा एयरपोर्ट, पोखरा एयरपोर्ट, पोखरा विमानस्थल। प्लेन नै छैन रहेछ है, प्लेन सबै अहिले पानी परेर भित्र राखेको रहेछ, पानीले भिज्छ भनेर।
पानी खायो क्या, खायो क्या
ल तर बबाल रहेछ है पोखरा। म चाहिँ लगभग 12 वर्षपछि आएको होला यार, 10-12 वर्षपछि आएको पोखरा।
बाटो पाउँदैन क्या।
अलिकति मौसम चाहिँ खराब मौसममा आएछु म। अहिलेको मौसमै खराब छ नि त असार साउनमा। अब केही छैन, अब बिदा यतिखेर मिल्यो। आमा त पोखराको गेट नम्बर यसरी गनिँदो रहेछ क्या। यो 1 हो, त्यो 7 रहेछ त, पोखरा 7 लेखेको।
टुरिस्टको वडा 7 होला नि। स्ट्रिट नम्बर भने यो लेफ्ट साइडको हो क्या,
गेट भनेको यो चाहिँ गेट हो,
लेफ्ट साइडको
यो चाहिँ गेट हो। ल यसलाई चाहिँ गेट भन्दो रहेछ है पोखरा। एक गेट, कति गेट है?
होइन, त्यो त उ त्यो हो, त्यो बस पार्क हो क्या।
यो गेट होइन यो, कुन हो यो चाहिँ?
यो त क्रसिङ हो।
थाहै छैन मलाई पोखराको। अब मस्त घुमिन्छ गइन्छ। अब यो गेट नम्बर 4 हो, कहाँ लेखेको 4?
स्ट्रिट नम्बर 4 हो यो। C4 C4 लिएर आयो नि त, पहेँलोमा लिएर
ए त्यो बल्ल दिएको थियो। गेट नम्बर 4 आइपुग्यो, हामी चाहिँ गेट नम्बर 13 अरे।
यहीँबाट छिरेँ क्या म त, यो फेरि उहाँ छिरेँ क्या।
एक्लै एक्लै हो यार अलिकति यतातिर जा। ए यो चाहिँ के हो त नि यतातिर?
यहाँ police station, main police station.
Police station हो यो। 100मा फोन गरेर भोलि चाहिँ घाम लाग्दै हुन्थ्यो कि है।
अहिले टाइम छ त, अहिले बेलुका एक साइडमा आएर घुम्ने
ल ल ल। यो बराही मार्ग 13। ल कतातिर हो सोल्टीको पसल? अब होटल राजकुटी यो हो र होइन होला? यो हो रेस्टुरेन्ट हो।
परिकार हो क्या।
ल आइपुग्यो। ल सोल्टीको रेस्टुरेन्टमा सोल्टी के गर्दैछ? चाउमिन बनाउँदैछ है क्या भित्र? कहाँ राख्नुहुन्छ बाइक? ल भेना चाहिँ बाइक त पार्किङ गर्न लाग्छ। ल ओहो सोल्टी यता रहेछ। आम्बो ल सोल्टीको रेस्टुरेन्ट आइपुग्यो। बवाले छ है क्या सोल्टी। ल देब्रे हात हो, त्यही टाउको दुखेर छाता आउनु लगाएर यहाँ बमेट आउनु लगाएर।
टाउको दुख्यो होइन?
ल यता रहेछ सोल्टीको रेस्टुरेन्ट चाहिँ। ल ठिकै रहेछ।
ल केटाहरू ओइ मैला तर मिच्चो आयो मिच्चो।
ल माइला भाइ आइपुग्यो यार, बल्ल बल्ल राखौँ त। ल ओ केटाहरू त ल के छ सन्जय?
ल मिच्चोसँग भेटेँ त। सेम टु।
अगाडि सोल्टीकोमा यसो हल्का जुस लियो होइन, अलिकति भुँडी फ्रेस बनायो, मान्छेले हल्का फ्रेस भयो। अब चाहिँ होटल अब कता भनेर सोल्टीले होटल लान्छ अरे।
यो त्यहाँ बस्यो भने त ठ्याक्कै देखिन्छ हाम्रो।
कुन हो, कता यो?
यही हो क्या होटेल चाहिँ।
यही हो
ए हो, नेवा नेवा।
यहीँबाट अर्डर होइन, यहीँबाट अर्डर गर्ने
नर्थ नेपाल के हो, ट्राभल एन्ड ट्रेक PVLTD।
यता हो, यो त सबै Private limited. माथि
ल जाऊँ त जाऊँ, कुरा गरौँ यसो भए।
यता यता हो क्या।
अफिस यता हो। ल सोल्टी चाहिँ यहाँको अब हाम्रो गाइड 2 दिनको लागि सोल्टी गाइड सट्ट सोल्टी गाडी।
हजुर बाइक पनि हान्नुहुन्छ? अँ अहिले त्यो रुम चेक गर्ने, अहिले लिन आएको। ए हेलमेट केही छ है तिम्रो भाइ? हुन्छ हुन्छ।
ल वेदर चाहिँ एकैछिनमा राम्रो भयो है, फ्रेस वेदर भयो है। पानी सानी गयो, अहिले चाहिँ पानी परेको थियो, अहिले पानी सानी गयो।
सोझे कुन चाहिँ लिने हो?
यो
खाली खाली
सबै रेन्टल हो।
अँ
कति हो पर डे?
हेऱ्यो नि सोध्न पर्छ, किनेको हो क्या सबै।
कति? बेलुका त घुमाउने होला नि मलाई।
गइहाल्छ नि।
तर अलिकति टाउको चाहिँ दुखिरहेको छ है गाडीमा आयो भएर, अलिकति भमिटिङ होला जस्तो भएको थियो
यहाँको त्यो त क्रेजी दिएको भने क्याफे जाने हो, खतरा छ।
हो। ल अलिक टाउको दुखिरहेको छ मलाई।
हजुर
ल गाइस पोखरा आएर हामी एकछिन पनि बसेनौँ। अब एकैचोटि अब टुर अब हाम्रो सोल्टीले अहिले कहाँ लान्छ भने कहाँ लाने भने हामीलाई
सारङकोट।
सारङकोट डाँडा यसो नाइट भ्यू हेर्नलाई बबाल सनसेट, सनलाइट होइन सनसेट हेर्न जाँदैछौँ हामी अब। मजा ल आउनु है। ल अब चाहिँ हामी सारङकोट डाँडा चल्दैको। यो गल्लीको नाम के हो सोल्टी?
यो बाह्र चोक, बाह्र पाँच भन्छ क्या, बाह्र पाँच,
के अरे? ल यो चाहिँ बाह्रै पार्क,
पाँच पाँच, बाह्र चोक भन्यो भने क्या।
बाह्रै चोक होइन, के अरे street Street number 13 होइन।
Street number 13, street number 13, street street.
अब हामी चाहिँ चट्ट लाएर लोकल यहाँको अब लोकल भइसकेको छ। सोल्टीले चाहिँ ऱ्याङ्कोटै लाएर जानु लाग्यो आज सारङकोट पानी पर्छ भनेर हो र।
कहाँ रेनकोट हो नि, यो विन्ड सिटर हो, जकेट हो।
ऱ्याङ्कोट जस्तै छ त मुला।
यो घामलाई नि हुन्छ, पानी पनि सेक्छ क्या, दुइटै हो।
ए त्यस्तो हो कुरो, म त ऱ्याङ्कोट भने नि हो।
रेनकोटै हानेको
ल अब त्यही हो, अब पोखराको मौसम 30 मिनट पानी 30 मिनट घाम भने होइन,
30 होइन, 5-5 मिनटमा हो।
5-5 मिनटमा यस्तो हो। अब एकैचोटि हामी सारङकोट डाँडा पुगेर मात्रै भिडियो गर्छौँ होला।
पोखराको
ड्रोन नि ल्याएको छ, अब पानी परेन भने चाहिँ ड्रोन नि उडाइन्छ। अनि let's see Sarangkot डाँडा है। म चाहिँ पहिलोचोटि जानु लाइफमा है सारङकोट डाँडा। अब म चाहिँ एक्साइटेड छु।
कहाँको केटाहरू आयो क्या अहिले?
सोल्टीले आछ आछ केटाहरू आछ आछ आछ।
सबै आयो।
ल है बाटो ठिकै छ है। होटल दसैँ लेखाएको त के हो नामै दसैँ हो, होटलको नामै दसैँ रे यतातिर त है।
ए यहाँ चाहिँ बबाल बबाल छ होटलहरू
अब एकछिन तिहार पनि आउँछ होला होटल।
यहाँ।
ल गाइस डाइरेक्ट हामी सारङकोट डाँडा आइपुगिसकेका छौँ है। भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। Oh my god, what a nice view. This is the Pokhara. Oh my god है। फेवाताल यता पोखरा भ्याली। यताको नि के भन्छ सोल्टी, यताकोलाई चाहिँ के ठाउँ भन्छ यताकोलाई चाहिँ?
पोखरै हो सबै।
अनि त्यो होला नि त पोखरा नि एउटा के हँ, यो चाहिँ बेगनासतिर रे।
बेगनासतिर बेगनास, ओ बेगनास त उता हो यार।
कता उता हो त्यो पोखरा एयरपोर्ट हो त्यो।
यताले के भन्छ यार?
ल पोखरा एयरपोर्ट यहाँबाट देख्न सक्नुहुन्छ। आम्बो ल गाइस यहाँबाट चाहिँ एउटा मिठो ड्रोन सट जान्छ है त। ल गाइस यहाँ चाहिँ शिवजी नाच्दै हुनुहुँदो रहेछ। ल गाइस हामीले चाहिँ सारङकोट डाँडा हेऱ्यो, ड्रोनले चाहिँ अलिकति क्याप्चर गर्न सकेन किनकि धेरै हाई हावा चलेर होइन। अब चाहिँ अब यहाँबाट कहाँ जाँदैछ सोल्टी हामी?
भन्ज्याङ भिलेज।
अब चाहिँ हामी भन्ज्याङ भिलेज जाँदैछौँ यहाँबाट। सो अहिले टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ 6:30 हुन हुन लागेको छ। एकछिन भन्ज्याङ डाँडा जान्छौँ, त्यसपछि चिया कफी खान्छौँ, त्यसपछि हामी ब्याक टु रुम जान्छौँ है त गाइज। सो हामी चाहिँ भाइरल घर हो कि के हो यार, घर आएको छौँ। अब चट्ट लाएर अब यहाँ चिया कफी खाएर जान्छौँ। ल के हो स्नो, के हो के लेख्या? Snow peak Singh blow and young के?
घुमेर आमेर अहिले झ्याउँछ।
म त यताबाट जान्छु नि त तलतिर। ल यहाँ चाहिँ बवालै रहेछ है घर चाहिँ। ल ल गाइस हामी चाहिँ यहाँ रिसोर्ट के भन्छ यसलाई भएन
Bamboo village.
भिलेजमा आएर चट्ट लाएर यहाँ क्याफेचिनो, यसको नाम के भएन Hot chocolate.
Hot chocolate.
अनि यता अनि हार्केटाहरू चाहिँ चिया सेलाइसे आउँदै चाँडो सोल्टी चिया सेलाइ यार है, चिया सेलाइसी अब के खान्छ चिसो चिया अब है।
Creamy.
त्यतिखेर चाहिँ फोटोसोटो खिचेर आएको। सो यहाँबाट चाहिँ यतापट्टि मिठो भ्यू देख्दो रहेछ। मेरो भुँडी चाहिँ औडै फुल भएको छ क्या, उता गोर्खैबाट भात हानेर आएको बिहान, त्यसपछि बाटोमा आएर पनि हान्ने, त्यही भएर फुलको फुल छ।
उता जाउँ न।
आएर पनि 2 प्लेट मोमो खाइसक्यो होइन। त्यही भएर म चाहिँ पचाउनको लागि हट लेमन अनि के अरे भएन मेरो order Ginger hot lemon मात्रै हो, मिन्ट नि भने होइन के के
सेम हो। Ginger hot lemon. अनि छैन नि त अनि। ल उल्टो भन्दैछ नि त मैले त, छे।
छ्या तेरि भेनाले अर्डरै उल्टो भन्दैछ यार।
मैले त ले हट के अरे
हट लेमन
खोइ त सोल्टीको
होइन
मेरो आउने भएछ।
लेमनेड मगाउनु लाग्यो, जिन्जर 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 हनी लेमन मात्रै भनेको।
त्यो उयो भन्नु न आयो, त्यो वेटर बोलाएर भन्नु न फेरि।
ल भएछ रे।
भयो छोड्ने, म त्यही हानिदिउँ अब।
कस्तो उल्टो हान्ने रहेछ।
ल केटा हो, कफी हानौँ, कफीको लुक्स चाहिँ राम्रो छ है, लुक्स हेरौँ सोल्टी भत्कायो क्या
पहिला यहाँ
चिनी।
चिनी हालौँ न। साइडबाट तल हाल न, त्यो भत्किहाल्यो नि सबै।
ए पिनी त हो यो। ल सोल्टी दियो।
खोल्नु परेन यो।
ल गाइस, हामी चाहिँ चिया कफी खाएर अब हामी यसो ब्याक टु लेक साइड है। मेरो चाहिँ अलिकति पेट गडबड भएको छ, किनकि धेरै खाएर है, फेरि अरू के भएन, अलिक धेरै नै खायो, त्यही भएर अलिकति पेट गडबड छ। अब एकैचोटि हामी चाहिँ लेक साइड गएर नि भिडियो आउँछ अब। सो गाइस, माथि घुमेर साराङको डाँडा घुमेर तल आइसकेको छु म चाहिँ होइन। अलिकति मलाई चाहिँ अलिक गाह्रो बनाएर धेरै खाएर है, के हो के हो होइन, अलिकति ज्वरो आउला जस्तो भयो, त्यही भएर म चाहिँ अब रेस्ट गर्न लाग्यो। अहिले टाइम कुरो गर्नुपर्दा भर्खर 7:30 भएको छ, एकदम टाउको दुख्यो कि, त्यही भएर म चाहिँ ढलिदिन्छु। सो मेरो रुम चाहिँ यो हो होइन, सो लेक साइड नजिकै, सो रुम ठिकै रहेछ। म चाहिँ अब खाना नि खाँदैन, केही अपवास भएको छ भने धेरै खाएर होइन, मोमो धेरै खाएको अरू भन्दा नि, त्यही भएर म चाहिँ ढलिदिन्छु गाइस होइन। त्यसपछि अब भोलि चाहिँ टार्गेट हाम्रो बिहान जुत्तामा नहुँदाखेरि मन्दिर जाने प्रोग्राम छ, त्यसपछि अब हेरौँ, त्यसपछि अनि बुढोलाई पनि भेट्न जान्छु, त्यसपछि नेक्स्ट प्लानिङ चाहिँ के छ अब त्यो धेरै थाहा हुन्छ। So see you guys next vlog, bye bye.